Hello everyone, finally classification of living beings भनेको क्लास 10 साइन्सको दोस्रो च्याप्टर सकाएर म पहिलो च्याप्टर सुरु गर्न गइरहेछु। म सोचेको थिएँ मात्र बायोलोजी अहिले पढाउनको लागि, पछि बाँकी सबै च्याप्टरमा जानको लागि, तर धेरैजना कमेन्ट आइरहेको थियो साइन्टिफिक लर्निङ च्याप्टर कहाँ गयो, यो कहाँ च्याप्टर गयो, डाइरेक्ट सेकेन्ड च्याप्टरबाट सुरु गर्नु भइरहेछ। त्यसैले म फेरि लाइन बाई लाइन सुरु गरिरहेछु। साइन्टिफिक स्टडी यो पछि बिस्तारै बिस्तारै लाइन बाई लाइन जाने, जति जुन तपाईँ कमेन्ट गर्नुहुन्छ त्यही म च्याप्टर बिस्तारै बिस्तारै पढाउँदै जान्छु। त धेरैजना कमेन्ट साइन्टिफिक लर्निङ आएको थियो, त्यसैले म अब यो च्याप्टर पढाइरहेछु। आजको भिडियोमा हामी त्यही बेसिक इन्ट्रोडक्सन यसको बुझ्छौँ र मात्र क्लियर कट कन्सेप्ट बुझ्छौँ जसमा यसमा जुन कुरा पढ्नु छ। च्याप्टर 1 साइन्टिफिक लर्निङ। सबभन्दा पहिले यो भनेको के हो साइन्टिफिक लर्निङ। क्लास 9 साइन्समा म तपाईँलाई यो बुझाएको थिएँ साइन्टिफिक लर्निङ के हो। कुनै पनि कुरा तपाईँ एब्जर्भ गर्नुभयो, हेर्नुभयो, तपाईँ त्यसमा क्वेसन गर्नुभयो कि त्यो जुन कुरा भयो, त्यो जुन इभेन्ट भयो, त्यो किन भयो, र त्यो क्वेसन गरेपछि नि तपाईँले त्यस सम्बन्धी केही एक्सपेरिमेन्ट गर्नुपर्छ। भनेको त्यही सेम एब्जर्भेसन अलग अलग सिचुएसनमा गर्नुपर्छ के एक्सपेरिमेन्ट, त्यही सेम एक्सपेरिमेन्ट, त्यही सेम इभेन्टलाई अलग अलग पक्षबाट, अलग अलग साइडहरूबाट किसिम किसिमको कुराहरू चेन्ज गरेर त्यसलाई बारम्बार दोहोऱ्याउनुपर्छ। र फाइनली त्यसपछि त्यो सब डाटाले कलेक्ट गरेर, एक्सपेरिमेन्टको डाटा कलेक्ट गरेर तपाईँले एउटा हाइपोथेसिस दिनुपर्छ। र त्यो हाइपोथेसिस यदि अझै एक्सपेरिमेन्टबाट सही भयो भने त्यसलाई फ्याक्ट बनाइदिन्छौँ, यदि भएन भने फेरि यही प्रोसेसबाट जान्छौँ। यो मात्र एउटा के भनौँ साइन्सको लागि होइन, साइन्टिफिक स्टडी, साइन्टिफिक लर्निङ वा भनौँ साइन्टिफिक स्टडी, यो नि पुरा पुरा तपाईँ कमर्समा पनि यो कुरा यदि गर्नुभएको छ नि त्यसलाई पनि साइन्टिफिक लर्निङ नै भन्छौँ, त्यसलाई पनि साइन्टिफिक स्टडी नै भन्छौँ। साइन्टिफिक स्टडी साइन्स पढ्नको लागि होइन, यो जुन पनि कुरा यदि यो मेथडबाट पढिन्छ त्यो नै साइन्टिफिक स्टडी हो। अब हेर्नुहोस्, यहाँ अब्जर्भेसन सिम्पल छ, क्वेसन गर्नु सिम्पल छ, सबभन्दा इम्पोर्टेन्ट यहाँ एक्सपेरिमेन्ट छ। यो स्टेप गर्न धेरै धेरै हार्ड हुन्छ, किनभने तपाईँले त्यो इभेन्टको अलग अलग पक्षलाई राम्रो तरिकाले, धेरै राम्रो तरिकाले एनालाइज गर्नुपर्छ, जुन धेरै कठिन कुरा हो। जस्तै यहीँ इक्जाम्पल हेर्नुहोस्, यो दुईजनाले क्रिकेट खेलिरहेछ, यो बल गराइरहेछ यहाँबाट, र यहाँ यसको ब्याट छ, यो ब्याटबाट बल हानिरहेछ, ठिक छ, सिक्सर हान्नका लागि धेरै बलले बल हानेछ। त यसलाई पनि साइन्टिफिक स्टडी गर्न सकिन्छ। जरुरी छैन साइन्टिफिक स्टडी गर्नको लागि साइन्सको कुनै कुरा हुनुपर्छ। अफकोर्स यो साइन्सको कुरा हो किन स्पिड छ, तर पनि नभए पनि हुनसक्छ। अब यहाँ यसलाई साइन्टिफिक स्टडी गर्छौँ भने यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यो हामीलाई साइन्टिफिक स्टडी कसको बारेमा गर्नु छ कि यो सिक्सर हान्यो, किन सिक्सर गर्यो, कहिलेकाहीँ फोर्थ गइरहेछ भनेको छक्का चौका गइरहेछ, कहिलेकाहीँ 1 रन 2 रन मात्र हान्न सकिरहेछ, कहिलेकाहीँ क्याच आउट भइरहेछ, कहिलेकाहीँ सिक्सर गइरहेछ। त किन सिक्सर गइरहेछ त हाम्रो दिमागमा क्वेसन यो आयो, यसको यहाँ के भइरहेछ कि जसको कारणले सिक्सर गइरहेछ। त सबभन्दा पहिला हेर्नुहोस्, सबभन्दा पहिलो यसमा के आइछ, सबभन्दा पहिला हेर्दामा त लाग्छ कि जति दमले यो क्रिकेटरले जति दमले बललाई हान्छ त्यति नै बढी टाढासम्म जान सक्छ, भनेको सिक्सर जान सक्छ, भनेको यो बलरको फोर्समा डिपेन्ड गर्छ पहिलोचोटि त। तर अझ ध्यानले हेर्नुभयो नि त तपाईँलाई थाहा लाग्छ कि बलरले कति एङ्गलमा बल हानेछ त्यसमा पनि डिपेन्ड गर्छ, भनेको एङ्गलमा पनि डिपेन्ड गर्छ। अझ ध्यानले हेर्नुहुन्छ नि तपाईँले थाहा लाग्छ कि यसको स्पिड र यसले कुन एङ्गलबाट बललाई यहाँ हानेछ त्यसमा पनि डिपेन्ड गर्छ, भनेको यसको पनि फोर्स बी भन्नुहोस्, फोर्स ए यसलाई भन्नुहोस्, ठिक छ नि। त यो सब कुराले असर गरेर फाइनली सिक्सर हान्ने काम हुन्छ, भनेको यो इभेन्ट यो सब कुराको कारणले भएको हो। अब यो सब कुरा त डाइरेक्ट भइहाल्यो कि तपाईँ डाइरेक्ट हेर्न सक्नु भइरहेछ, तर एउटा अझ यसमा अझ धेरै कुराहरू छन् नि जुन तपाईँ हेर्न सक्नु भइरहेको छैन, डाइरेक्टली हेर्न सक्नु भइरहेछ, तर पनि अलिकति असर पारिरहेछ। जस्तै यहाँ पुरा पुरा एयर भरिएको हुन्छ, अफकोर्स कुरा हो। अब यसले जब बल गराउँछ, ठिक छ नि, बल गराउँछ, मान्नु एयर त्यो त्यो बल गिराउने टाइममा एयर यसरी मुभ गरिरहेछ। अब के हुन्छ, यो फोर्स त बढी लगाएको छ, तर यो एयरको घर्षणले गर्दा यहाँ जुन फोर्स आएर यहाँ ब्याटमा जुन फोर्स आएर लाग्छ त्यो अलग हुन्छ। भनेको यो डाइरेक्टली त असर गरिरहेको छैन, हाम्रो हेर्नमा त डाइरेक्टली असर गरिरहेको, इन्डाइरेक्टली असर गरिरहेछ बलको स्पिडलाई कम गरेर, ठिक छ। त्यसरी डाइरेक्ट र इन्डाइरेक्ट कुनै पनि कजबाट कुनै इभेन्ट असर पर्छ, ठिक छ। त यो सब कुरालाई नि, यो सब जति पनि कुरा छ, यो angle, force A, force B, यो एयर रेजिस्टेन्स, यो सब कुरालाई हामी एउटा नाम दिन्छौँ। कुनै पनि साइन्टिफिक स्टडी सम्बन्धी जति पनि यो सब टर्महरू छ त्यो सब कुरालाई एउटा टर्मबाट बुझाउँछौँ हामी, त्यसलाई भन्छौँ भेरिएबल, ठिक छ। भेरिएबल म यहाँ लेखिदिइरहेछु, यसको डेफिनेसन तपाईँ आफैले लेख्न सक्नुहुन्छ। के हुन्छ, यहाँ जति पनि कुराहरू छ सबलाई भेरिएबल भने एउटा पनि नछाड्ने। तपाईँले यहाँ कुनै हेरिरहेछ, अब यो कति डिस्टेन्समा छ, यो पिचको डिस्टेन्स कति छ, त्यो पनि एउटा भेरिएबल हो। जति बढी डिस्टेन्स हो त्यति कम चान्सेस हुन्छ सिक्सर जाने। त्यसपछि अरू के के हुन्छ, यो जमिन यहाँ आएको छ त्यो कति बलियो छ त्यसमा पनि डिपेन्ड गर्छ। भनेको यहाँ यो इभेन्ट सम्बन्धी जति पनि कुराहरू छ नि त्यो सब कुरा भेरिएबल छ, ठिक छ। सब कुरा भेरिएबलको डेफिनेसन के भइहाल्छ, एनिथिङ, कुनै कुरा, anything that has direct or indirect relationship, कसँग रिलेसनसिप छ, to a phenomena or event, जे पनि भने टु अ फेनोमेना नै भन्नुहोस्, राम्रो वर्ड छ। Phenomenon is called variable. जुन पनि कुरा, यो सब कुरा यहाँ भेरिएबल, कतिवटा यहाँ भेरिएबल हामी लेखेछौँ, 1 2 3 4 5, यो डिस्टेन्स 6 हो। अरू धेरै भेरिएबल होला, हामी लेखेछौँ मात्र 6वटा, तर धेरै धेरै भेरिएबल हुन्छ। त्यो सब कुरालाई हामी स्टडी गर्छौँ र त्यसैले भन्छौँ मतलब यो भेरिएबलको स्टडी। अब यसलाई अझ राम्रोसँग बुझ्नको लागि, अझ क्ल्यारिटी गर्नको लागि तपाईँको बुकमा इक्जाम्पलहरू दिएको छ दुईवटा। एउटा यति जुन यो गमलाको फुल हुँदैन त्यसको विल्टिङको बारेमा दिएको छ र एउटा गुलेलको बारेमा। यो हो गुलेल, ठीक छ। यो एउटा कागजको टुक्रा हो र एउटा यो प्लान्ट हो जुन सुकेको छ, ठीक छ। यसरी एउटा प्लान्ट छ जुन सुकेको छ र एउटा गुलेल छ जसबाट हान्नु भइरहेछ। अब यो प्लान्ट सुकेको छ, अब यो भइहाल्यो हाम्रो क्वेसन, किन सुकेको छ, एउटा इभेन्ट भइहाल्यो, अब्जर्भेसन भइहाल्यो, त्यसले क्वेसन आयो, त्यसपछि हामी एक्सपेरिमेन्ट गर्न थाल्छौँ कि यो किन सुक्यो। पहिला क्वेसन आयो किन सुक्यो। अब हेर्छौँ कि नि हुनसक्छ यो ल्याक अफ वाटरका लागि। पहिला हेर्नुहोस्, कुनै पनि इभेन्ट जुन छ, यो इभेन्ट हो, दुईवटा इभेन्ट, कुनै पनि इभेन्टको दुईवटा पक्ष हुन्छ। एउटा त त्यो कज हुन्छ, त्यो इभेन्ट किन भएको हो र कुन इभेन्ट भएको हो भनेको त्यसको असर के छ, त्यो कजको असर के छ, त्यो दुईवटा कुरा कुनै पनि साइन्टिफिक स्टडीमा यो आउँछ, कज र इफेक्ट, कुन कारणले भएको हो र के भएको हो। यहाँ हेर्नुहोस्, यहाँ कज के छ यो हुने, सबभन्दा पहिला हुनसक्छ ल्याक अफ वाटर, पानी कम हाल्नुभयो त्यसले इफेक्ट आयो कि विल्टिङ अफ प्लान्ट। त्यस्तै अरू के भइहाल्छ, एक्सपोजर टु सन, धेरै धेरै मानिलिनु धेरै धेरै एक्सपोजर भइहाल्यो सनले गर्दा त के हुन्छ, यो बिस्तारै बिस्तारै विल्टिङ गर्न थाल्छ, यसलाई विल्ट भन्छौँ। भनेको over exposure to sun. अब यसको इफेक्ट के भयो, विल्टिङ अफ प्लान्ट, प्लान्ट सुक्खा भयो। क्लियर? यहाँ हेर्नुहोस्, यो भइहाल्यो कज, यो भइहाल्यो इफेक्ट, सिम्पल कुरा। र यो यसमा यदि भेरिएबलको कुरा गर्नुभएछ कि यो इभेन्टमा भेरिएबल कुन हो, सबै कुरा हो। ल्याक अफ वाटर भेरिएबल हो, एक्सपोजर टु सन भेरिएबल हो, विल्टिङ अफ प्लान्ट पनि भेरिएबल हो, सब कुरा। अब यो गुलेलको केसमा आउनुहोस्, यसमा पनि एउटा कज हुन्छ, एउटा इफेक्ट हुन्छ, एउटा होइन धेरैवटा कज धेरैवटा इफेक्ट हुन्छ। तर यस्तै यहाँ कज के छ, यो जब यो तान्ने र कागजको टुक्रा यसरी फ्याँक्नु भयो त के हुन्छ, यो बिस्तारै बिस्तारै यसरी गरेर खस्छ यहाँ। त यहाँ कज के छ, तपाईँ तान्नुभयो, एक्सटेन्सन गर्नुभयो, ठिक छ, यो रबर ब्यान्डलाई तान्नुभयो, एक्सटेन्सन गर्नुभयो। इफेक्ट यसको के भयो कि यो जुन रबर छ, रबर I mean यो कागजको टुक्रा जुन छ यहाँ राखेको छु, त्यो के भइहाल्छ, डिस्टेन्स केही ट्राभल गर्छ, डिस्टेन्स ट्राभल इफेक्ट भइहाल्यो, डिस्टेन्स ट्राभल बाई पेपर एउटा इफेक्ट भइहाल्यो। र यसमा कुन कुन भेरिएबल हो, यो एक्सपेरिमेन्टमा यो इभेन्टमा कुन भेरिएबल हो, एक्सटेन्सन र डिस्टेन्स ट्राभल बाई पेपर दुवै भेरिएबल हो। बुझ्नुभयो? सिम्पल कुरा थियो, मात्र इक्जाम्पल दिन चाहिरहेको थियो कि तपाईँको भेरिएबल के हो। कुनै पनि एक्सपेरिमेन्टमा, कुनै पनि एउटा इभेन्टमा, कुनै पनि एउटा फेनोमेननमा जति पनि त्यो सम्बन्धी डाइरेक्टली वा इन्डाइरेक्टली जुन पनि सम्बन्ध होस्, तर यदि त्यो एक्सपेरिमेन्टसँग त्यो इभेन्टसँग सम्बन्धित कुनै पनि कुरा छ त्यसलाई हामी भेरिएबल्स भन्छौँ। यदि त्यो इभेन्टलाई अलिकति पनि असर पार्छ त्यसलाई हामी भेरिएबल भन्छौँ। बुझ्नुभयो? अब भेरिएबलका केही हामीलाई प्रोपर्टिज बुझ्नुपर्ने हुन्छ। प्रोपर्टिज भेरिएबल्सको सबभन्दा पहिला भेरिएबल्स जुन छ त्यो मेजरेबल हुन्छ, ठिक छ नि। यहाँ जति पनि भेरिएबल्स are measurable, यहाँ जति पनि भेरिएबल्स छन्, lack of water, over exposure wilting of plant. Lack of water कति ग्राम पानी कम भयो, कति लिटर पानी कम भयो हामी मेजर गर्नु। ओभर एक्सपोजर कति हिटको कति सनले हिट दियो, कति इनर्जीको हिट दियो हामी मेजर गर्न सक्छौँ। विल्टिङ अफ प्लान्ट कति किलो प्लान्टले आफ्नो वेट घटायो, कति किलो आफ्नो वेट बढायो त्यो हामी मेजर गर्न सक्छौँ। एक्सटेन्सन कति सेन्टिमिटर हामी यसलाई तान्यो, कति सेन्टिमिटर यसले ट्राभल गर्यो त्यो पनि नाप्न सक्छौँ। भनेको जति पनि भेरिएबल छ त्यो सबै मेजरेबल हुन्छ। कुनै कुनै यस्तो पनि भेरिएबल हुन्छ, मतलब लाग्छ हामीलाई भेरिएबल हो जुन मेजर गर्न सक्दैन, जस्तै विश्वास, विश्वास ट्रस्ट। जस्तै यहाँ म ट्रस्ट गरिरहेको छु कि तिमी फलिहाल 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 फलिहाल, मेरो ट्रस्टले यसमा केही असर भइरहेको छैन। त सबभन्दा पहिला त त्यो भेरिएबलले होइन, पहिलो कुरा त्यो। र दोस्रो कुरा त यदि तपाईँले पनि विश्वास गरेको छैन कि त्यो भेरिएबल हो कि होइन, त ट्रस्टलाई नाप्न सक्दैन। कति किलो ट्रस्ट गर्छौ तिमी ममा, कति किलो, कति हजार किलो, त्यसको कुनै मेजर छैन कि। ट्रस्ट ट्रस्ट हो, मेजर त्यसको कुनै छैन। त त्यो मतलब भेरिएबल्सहरूमा आउँदैन, भेरिएबल्स त्यही आउँछ जुन मेजरेबल हुन्छ। दोस्रो कुरा के भइहाल्छ, भेरिएबल्स हुन्छ जुन त्यसको भ्यालु जुन छ चेन्ज भइरहन्छ। Variables magnitude change each time, मतलब हामी एक्सपेरिमेन्टमा चेन्ज गर्दै रहन्छौँ। जस्तै हामीले थाहा गर्नु छ यो प्लान्ट किन विल्ट भयो त के गरिदिन्छौँ, पहिला के गर्छौँ पानी बढाउँछौँ, ठिक छ नि। यो ल्याक अफ वाटरको कारण हामी सोच्छौँ त पहिला पानी बढाउँछौँ, पानी बढाएर के हेर्छौँ कि बिस्तारै बिस्तारै प्लान्टको जुन वेट छ त्यो बढिरहेछ। त हामीले के दिमागमा आउँछ, लागिरहेछ कि यो पानीको कमीले नै गर्दा हो। त यसरी के भयो, पहिला 0.5 लिटर पानी हालिरहेको थियो, त्यसपछि 1 लिटर, त्यसपछि 1.2 लिटर, त्यसपछि 1.3 लिटर। त्यो यसरी वाटरको जुन लेभल छ, वाटरको जुन अमाउन्ट छ त्यो बिस्तारै बिस्तारै चेन्ज भइरहेछ। त्यस्तो ओभर एक्सपोजर पहिला 10 जुल हिट दिइरहेको थियो, 20 जुल, त्यसपछि 50 जुल, यो पनि चेन्ज हुनसक्छ। विल्टिङ अफ प्लान्ट पहिला के 10 ग्रामको प्लान्ट थियो, त्यसपछि 20 ग्रामको प्लान्ट भयो, त्यसपछि 30 ग्रामको प्लान्ट भयो। यसरी भेरिएबल्स हुन्छ बारम्बार चेन्ज भइहाल्छ, भइरहन्छ। पहिला हामीले 1 सेन्टिमिटर यसलाई तान्यो त यहाँ 10 सेन्टिमिटरसम्म पुग्यो, त्यसपछि यहाँ 2 सेन्टिमिटर तान्यो त यहाँ 20 सेन्टिमिटर पुग्यो, 3 सेन्टिमिटर यदि तान्यो यसलाई पछाडितिर त यहाँ 3 सेन्टिमिटर तान्यो त यहाँ 30 सेन्टिमिटरसम्म यहाँ पुगिहाल्यो त्यो कागजको टुक्रा। त्यसरी भेरिएबल्स हमेसा बारम्बार चेन्ज भइरहन्छ। तेस्रो कुरा, Variables are denoted by symbol. सिम्बलले त हरेक कुरा लगभग लगभग डिनोट गरिन्छ, तर पनि भेरिएबल्स डिनोट गरेर हामीले धेरै फाइदा हुन्छ, किनभने भेरिएबल्स धेरै हुन्छ के।
त्यसलाई राम्रोसँग बुझ्नका लागि सिम्बलाइज हामी गरिदिन्छौँ, त्यसलाई सिम्बल दिइदिन्छौँ। जस्तै यहाँ सिम्बल दियो, ल्याक अफ वाटरलाई यल दियो, ओभर एक्सपोजरलाई ओ दियो सिम्बल, विल्टिङ अफ प्लान्टलाई डब्लु दियो सिम्बल, एक्सटेन्सनलाई ई सिम्बल दिनुहोस्, डिस्टेन्स ट्राभल बाई पेपरलाई डी सिम्बल दिनुहोस्। अलग अलग सिम्बल तपाईँ दिन सक्नुहुन्छ। त्यसपछि फोर्थ र final, the relationship between variables depicted by mathematical formula. यो आइरहेछ कि छैन क्यामेरामा? भनेको मैले भन्न के छ, रिलेसनसिप बिट्विन भेरिएबल्स, जुन 2 3 जतिवटा भेरिएबल्स छ त्यो सबको रिलेसनसिप जुन छ नि त्यो म्याथमेटिक्सबाट हेराइन्छ। जस्तै यहाँ हेर्नुहोस्, lack of water over exposure विल्टिङबाट कसरी कनेक्टेड छ त्यसको मानिलिनु इक्वेसन यो हुनसक्छ, lack of water into over exposure is directly proportional to wilting. भनेको जति जति ल्याक अफ वाटर हुन्छ त्यति त्यति प्लान्ट मर्दै जान्छ, भनेको विल्टिङ हुँदै जान्छ। जति जति ओभर एक्सपोजर सन हुन्छ त्यति नै विल्टिङ हुँदै जान्छ। यो एउटा रिलेसन भयो म्याथमेटिकली, यो डाइरेक्टली प्रोपोर्सनल म्याथ नै हुन्छ। यो एउटा म्याथको इक्वेसन भयो। त्यस्तै यहाँ आउनुहोस्, यसको म्याथको इक्वेसन हुन्छ डी बराबर केई। यो असल एउटा इक्वेसन हो, तपाईँ 9-10 क्लासमा पढ्नु हुँदैन, 11-12मा पढ्नुहुन्छ। तर यो एउटा इक्वेसन भइहाल्यो एक्सटेन्सन र डिस्टेन्स ट्राभल बाई पेपरको, डी इक्वल टु केई, एउटा म्याथमेटिकल फर्म भइहाल्यो। अब के हो के हो नसोध्नुहोस्, मात्र एउटा म्याथमेटिक्स हो जसले भन्न सक्छ कि तपाईँ कति तान्नुहुन्छ त त्यो कति टाढासम्म यो पेपर जान्छ। त्यसरी भेरिएबल्सलाई म्याथमेटिकल फर्मुलाबाट जनाइन्छ। बुझ्नुभयो भेरिएबल के हो र यसको प्रोपर्टिजहरू के हो, चिन्न सक्नुहुन्छ भेरिएबल के हो। नेक्स्ट हामी पढ्छौँ यसै भेरिएबलको किसिम किसिमको तीनवटा टाइप छ, त्यसको बारेमा पढ्छौँ र त्यो टाइप इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ क्वेसन। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। ल।